अधिकार के हुन्छ भन्ने कुरा सामान्यतः म बुझेको छु। त्यही कारणले गर्दा मैले यसलाई एउटा जिम्मेवारीको रूपमा, कामको रूपमा ल्याएको छु र एउटा जिम्मेवारी थपिएको छ। एकदम सावधानीपूर्वक काम गर्नुपर्ने बेला छ। मैले यही रूपमा ल्याएको छु।
बिलहरूलाई कसरी पास गर्ने र राष्ट्रलाई निकासा दिने गर्नको लागि तपाईँको अहिले भएको हाम्रो यो फेडरलिजम र समावेशीलाई मजबुत बनाउनको लागि त्यो अनुसारको काम गर्ने हो भने दोस्रो हामीहरूले हेर्नुपर्ने एन्टी करप्सन र गुड गभर्नेन्सको कुराहरू छ। अहिले यो यत्रो जेनजी आन्दोलन नै यसैको तुसार हो। त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले चाहिँ बिलहरू लिएर आएर त्यसमा चाहिँ र मुख्य कुरा चाहिँ यो पार्लियामेन्टलाई चाहिँ एक्टिभ गर्नु पर्यो क्या।
मान्यहरूको जिम्मेवारी चाहिँ डेभलपमेन्ट विकास होइन। अनि तपाईँ पत्रकारहरू त्यहाँ गएर हामीसँग सोध्नुहुन्छ कि के गर्नुभएछ यहाँ, हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई सबै काम दिइहालेका छौँ हामी। होइन, विकास गर्ने मन छ तर अधिकार तपाईँहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने होइन, डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई दिइहाले सबै।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि जनताको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु।